तपाईँ यो कुरा प्रष्ट हुनुहोस्, माधव नेपालको पार्टी र चाहिँ प्रचण्डको पार्टी एकता भयो भने माधव नेपालका 90% मान्छेहरू एमालेमा फर्कन्छ। प्रचण्डहरूसँग मिल्नु भनेको के हो भने प्रचण्डको उत्तराधिकारी बन्नु हो नि त।
भन्नु हो।
त्यसको सुनिश्चितता नभएसम्म त विप्लव त्यहाँ मिल्नेवाला त छैन, हैन? अब त्यो जनार्दन र चाहिँ नि अर्को वर्षमान पुनहरूले प्रचण्डको उत्तराधिकारी विप्लवलाई घोषणा गर्ने कुरा कुनै हालतमा मन्जुर गर्दैन। त्यस कारणले त्यो एकता पनि त्यति सहज छैन। कसले भन्दैन त नि, तपाईँ पार्टी, मेरो पार्टी ठुलो पार्टी बनाउँछु, शक्तिशाली पार्टी बनाउँछु, देश चलाउने पार्टी बनाउँछु भनेर त जसले नि भन्छ नि, भन्दैन र। त्यो उनले भन्ने कुरालाई नै अस्वाभाविक मान्न भएन। तर उनसँग गइहाल्ने मान्छे कोही पनि छैन। मलाई लाग्छ त्यो माधव नेपाल र प्रचण्डको पार्टीको बिचमा पनि एकता हुँदै हुँदैन। अब यो भनिदिने।